काठमाडौँ गोर्खास विरुद्ध 4 विकेटको जितसँगै लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो क्वालिफायरमा विराटनगर किङ्ससँगको भेट पक्का गरेको छ। हारसँगै काठमाडौँको यात्रामा भने पूर्ण विराम लागेको छ। बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा सम्पन्न खेलमा काठमाडौँले प्रस्तुत गरेको 112 रनको लक्ष्य लुम्बिनीले 17.4 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीको जितमा ओपनर डार्सी सर्टले 34 बलमा 2 छक्कासहित 33 रन बनाए। सन्दीप जोराले 23 बलमा 1 चौका र 1 छक्कासहित 23 रन नै थपे। कप्तान रोहित कुमार पौडेलले 18 रन बनाए। दिनेश अधिकारी 4 रनमा पेभिलियन फर्किँदा निरोशन डिक्वेलाले 14 रन बनाए। दिलीप नाथले 7 रन जोडे। काठमाडौँका सन्तोष यादवले 2 विकेट लिए। सनी पटेल, साहब आलम, कप्तान करण केसी र राशिद खानले समान 1 विकेट लिए। यसअघि काठमाडौँ गोर्खास विरुद्ध लुम्बिनी लायन्सले उत्कृष्ट बलिङ गरेको थियो, जसका कारण टस जितेर पहिला ब्याटिङ गरेको काठमाडौँ 19.1 ओभरमा 111 रनमा अल आउट हुँदा लुम्बिनीले 112 रनको लक्ष्य पाएको थियो। लुम्बिनीले पावर प्ले भित्र 4 विकेट लिएको थियो। काठमाडौँका शीर्ष 4 ब्याटर दोहोरो अङ्क जोड्न नपाई आउट हुँदा टोली संकटमा परेको थियो। पिचमा बल टर्न भइरहँदा ब्याटरले संघर्ष गरेका थिए। दोस्रो ओभरको पहिलो काठमाडौँका ओपनिङ ब्याटर आकाश त्रिपाठीलाई 1 रन लुम्बिनीका शेर मल्लले कप्तान रोहित कुमार पौडेलबाट क्याच गराए। तेस्रो ओभरको पहिलो बलमा काठमाडौँले अर्को विकेट गुमायो। सनी पटेल 7 रन बनाउँदै लुम्बिनीका नामिबियन तीव्र गतिका बलर रुबेन ट्रम्पलम्यानको एलबीडब्ल्यूको शिकार बने। चौथो ओभरको पाँचौं बलमा भारतीय मूलका अमेरिका ब्याटिङ अलराउन्डर मिलिन्द कुमार 2 रनलाई शेर मल्लले बोल्ड गर्दै व्यक्तिगत दोस्रो विकेट लिए। पाँचौं ओपनर बेन चार्ल्सवर्थ 4 रन पनि पेभिलियन फर्किए। उनी विकेट पछाडि निरोशन डिक्वेलाबाट समातिँदा ट्रम्पलम्यानले दोस्रो विकेट तथा टोलीका लागि चौथो सफलता दिलाए। लगातार विकेट लिएको लुम्बिनीका लागि कप्तान रोहित कुमार पौडेलले 10औं ओभरमा 2 विकेट लिएपछि लुम्बिनी खेलमा हावी भयो। रोहितले पहिलो बलमा भीम सार्कीलाई दिलीप नाथबाट क्याच गराए। सार्कीले 14 रन जोड्ने क्रममा 16 बलमा 1 छक्का प्रहार गरे। उनले जोन सिम्पसनसँग पाँचौं विकेटका लागि 36 रनको साझेदारी गरे। पाँचौं बलमा सिम्पसन पनि एलबीडब्ल्यूको धरापमा परे। सिम्पसनले 17 बलमा 18 रन जोड्ने क्रममा 1 चौका र 1 छक्का प्रहार गर्न सफल भए। त्यतिबेला काठमाडौँले 9.5 ओभरमा 6 विकेटको क्षतिमा 51 रन मात्र जोडेको थियो। 2 ओभरको बीचमा थप 1 रन जोड्दा काठमाडौँले आफ्नो सातौं विकेट गुमायो। राशिद खानलाई कप्तान रोहितले 2 रनमा जेजे स्मिथबाट क्याच गराएका थिए। चौधौं ओभरमा काठमाडौँका आशा गरिएका ब्याटर आदिल अन्सारी 18 रन जोडेर आउट भए। उनले 11 बलमा 1 चौका र 2 छक्का प्रहार गरेका थिए। उनलाई शेर मल्लले बोल्ड गर्दै पेभिलियन फर्काए। उनले सन्तोष यादवसँग आठौं विकेटका लागि 20 रनको साझेदारी गरे। कप्तान करण केसी 14 बलमा 9 रन जोडेर आउट हुन पुगे। अन्तिम ओभरमा सन्तोष यादव 23 रनमा रन आउट भए। काठमाडौँका लागि सर्वाधिक रन जोडेका यादवले 17 बल खेलेर 1 छक्का प्रहार गर्न सके। बलिङमा लुम्बिनीका शेर मल्ल र कप्तान रोहित पौडेलले 3-3 विकेट लिए। मल्लले 4 ओभरमा 22 रन दिए भने रोहितले 25 रन खर्चिए। यस्तै ट्रम्पलम्यानले 2 विकेट लिए। उनले 3.1 ओभरमा 1 मेडन राख्दा 10 रन मात्र दिए। एनपीएलको इतिहासमा यी दुवै टिमले पहिलो पटक प्लेअफमा प्रतिस्पर्धा गरेका हुन्। यसअघि पहिलो संस्करणमा काठमाडौँले पाँचौं र लुम्बिनीले पुछारमा रहँदै प्रतियोगिता टुङ्ग्याएका थिए। प्रतियोगितामा काठमाडौँ तेस्रो र लुम्बिनी चौथो स्थानमा रहँदै प्लेअफमा आएका हुन्। 7 खेलबाट 10 अङ्कसहित लिग चरणमा काठमाडौँले तेस्रो स्थान सुनिश्चित गरेको थियो। यता समान खेल खेलेको लुम्बिनीले भने 8 अङ्क जोडेको थियो। प्रतियोगिताको दोस्रो क्वालिफायर भोलि हुने तालिका छ। यो खेलमा जित निकाल्ने टिमले उपाधि निम्ति शनिबार सुदूरपश्चिम रोयल्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिमले यसअघि पहिलो क्वालिफायरमा विराटनगर विरुद्ध 77 रनको जित निकालेको थियो। फाइनल प्रतिस्पर्धा शनिबार अपराह्न 3:30 बजे हुनेछ।